बोलेछ कि यहाँ हुँदैन पो भनेको त्यति भन्नुभन्दा हामीले बोल्दै
बोल्दै हुँदैन।
यो ठिमीस्थित भक्तपुर बाल सुधारगृहमा यहाँका बाल विजयकर्ताहरूले चाहिँ अलिकति कम उमेरका बाल विजयकर्ताहरूलाई कुटपिट गरेर गम्भीर घाइते बनाएका छन् भन्ने हामीलाई खबर आयो। त्यसमा चाहिँ 12 देखि 13 जनासम्म सङ्ख्यामा चाहिँ उहाँहरू घाइते छन्। कतिको अवस्था चाहिँ अत्यन्तै गम्भीर छ भन्ने सम्मको हामीलाई रिपोर्टिङ भइसकेपछि हाम्रो यहाँ खटिएको, हाम्रो सिभिलमा खटिएको हाम्रा प्रहरी साथीहरू गएर छुट्याएर उहाँहरूलाई औषधि उपचारका लागि लानुपर्छ भन्दै गर्दा प्रहरीको हातदेखि उहाँहरूलाई थुतेर जबरजस्ती उहाँहरूले चाहिँ भित्र लगेर बन्धक बनाएको अवस्था, सँगसँगै प्रहरीको सेट र प्रहरीको मोबाइल समेत उहाँहरूले खोसेर लगेको र हाम्रो प्रहरी यहाँको युनिट इन्चार्ज भनौँ न, यहाँ बाल सुधार गृहको इन्चार्जलाई चाहिँ हातपात गरेको र टुआइसीलाई चाहिँ गेटदेखि बाहिर निकालेको र चाबी उहाँहरूले हातमा लिएको, कब्जा गरेको। त्यो अवस्थामा अब हामीलाई तत्काल बेलुका केही गर्नु पर्यो, उहाँहरूको रेस्क्यु गर्नु पर्यो भनेर यहाँको कर्मचारी टिम र हाम्रो युनिट इन्चार्जदेखि त्यो किसिमको रिपोर्टिङ भइसकेपछि हामी बेलुका आएर उहाँहरूलाई रेस्क्यु गर्नुपर्छ, उहाँहरूको अवस्था के छ अलिकति गम्भीर होला, भोलि कुनै समस्या आउन सक्छ भन्ने हिसाबले हामी सबै यहाँका भक्तपुरको प्रहरी टिम प्लस अन्यत्रदेखि थप मद्दत मगाएर के गर्न सकिन्छ कि रेस्क्यु गर्न सकिन्छ कि हामीले हरदम प्रयास गऱ्यौँ। त्यसमा अब बेलुका सम्भव भएन, उहाँहरूले ढुङ्गामुढा गर्नुभयो, आगो लाउनु भयो, झ्याल ढोकाहरू सबै फोड्नुभयो र जुन घाइते भनिएका व्यक्तिहरू कति व्यक्तिहरूलाई चाहिँ बेलुकै पनि हामीले रेस्क्यु गरेर उहाँलाई हस्पिटल बेहोस अवस्थामै हस्पिटल पुर्याइसकेको अवस्था हो। र अहिलेसम्म हामीले यकिन गर्दा चाहिँ जम्मा 13 जना बाल विजयकर्ताहरू घाइते भएको भन्ने हाम्रो तथ्यले देखाउँछ। र अरू कुरा भनेको अब यहाँ बाल सुधारगृहमा जति पनि यो घटनाहरू दोहोरिरहेछन्, पटक पटक यही बाल सुधारगृहमा एउटै एउटै किसिमको इस्युमा प्रायः हामी इङ्गेज भइरहेको हुन्छौँ। यही घटनाहरूको सम्बन्धमा विभिन्न मितिहरूमा विगतमा पनि विभिन्न किसिमका छानबिन समितिहरू बने, ती छानबिन समितिहरूले दिएको राय सल्लाह सुझावहरू ती सबै कुरा हुबहु कार्यान्वयन भए भएनन् भन्ने कुरा पनि अझै यसको पनि लेखाजोखा हुन यसलाई पनि अलिक गम्भीर रूपमा लिन पर्छ जस्तो मलाई लाग्छ। र अरू कुरा भनेको त अब यिनीहरूलाई अब यहाँ बस्ने जुन संरचनै छैन, पूर्वाधारै अलिकति जलाएर तोडफोड गरेर सबै अलिक सकिएको छ, त्यही भएर उहाँहरूलाई अहिले अन्यत्र स्थानान्तरण गराएका छौँ।
सर, यहाँ कतिजना जति सङ्ख्यामा बालबालिकाहरू हुनुहुन्छ र प्लस अहिले चाहिँ कति सिफ्ट गर्ने अथवा के भइरहेको छ सर यो?
यहाँ रहेका बाल विजयकर्ताहरू भनेको जम्मा 164, 164मा महिला 24 जना र बाँकी पुरुषहरू, त्यसमा पनि 87 जना चाहिँ 18भन्दा माथिका अथवा 18 वर्ष उमेर क्रस गरिसकेकाहरू र बाँकी अरू मात्रै नाबालकहरू रहेको हाम्रो तथ्याङ्कले देखाउँछ।
त्यही भएर पनि यहाँ अलिकति प्रहरीलाई आफ्नो काम कारबाही गर्न बालबालिका सम्बन्धी ऐन कानुनका कुराहरू, यी प्रोटोकलहरू हामीले पालना गर्नुपर्ने, फलो गर्नुपर्ने समस्या छ। अर्कोतिर अब म्याथअप गर्न लाँदै गर्दा, अदालती प्रक्रियामा लाँदै गर्दा अर्थात् हस्पिटल लाँदै गर्दा पनि सिभिल लुगामा त्यहीमाथि हामीसँग अरू हिसाबले हात हतियारका कुराहरू, हतकडीका कुराहरू हामीले केही पनि प्रयोग गर्न बोक्न पाइँदैन। र यहाँ रहेका बाल विजयकर्ताहरूको अवस्था, उहाँहरूको हरकत, उहाँहरूको आचरण, उहाँहरूको व्यवहार चाहिँ एकदमै यहाँका कर्मचारी र यहाँका प्रहरी समेत एउटा जीवजानको जोखिम। हिजोदेखि पटक पटक उहाँहरूले पनि हामीलाई हामी बस्दैनौँ, हामी सक्दैनौँ भन्दा पनि हामीले एकचोटि अस्ति उहाँहरूको जुन विषयगत मन्त्रालय, महिला बालबालिका मन्त्रालयको सहसचिव सर आउनुभएको थियो अस्तिको घटनामा। त्यसपछि उहाँ आइसकेपछि चाहिँ एउटा एग्रिमेन्ट गरेर उहाँहरूले माग गरेका कति कुराहरू, खेलकुदका सामग्रीका कुराहरू, खानेपानीका कुराहरू, स्वास्थ्य उपचारका कुराहरू, यिनीहरूलाई चाहिँ अलिकति केही हदसम्म मिट गर्नुपर्छ भनेर तत्काल उहाँहरूले गर्न सक्ने खालका जस्तो खेलकुदको सामग्री ल्याइदिनु भएको थियो, खानेपानीको व्यवस्थाको लागि केही गरिदिनु भएको थियो, पहल गरिदिनु भएको थियो। यहाँ सँगसँगै अन्य कुराहरू कमीकोमा हामी गर्छौँ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो र त्यो क्रम पनि भइ नै रहेको थियो। तर अब अलिकति बिचमा कहाँ कता के ग्याप भयो, अब अलिक यहाँ विगतदेखि लफडा प्रायः भइरहने उहाँहरूलाई चाहिँ अब त्यो हिसाबले हिजो पनि त्यो घटना अचानक घटना भयो।
कति चाहिँ हामीले सिफ्ट गर्दैछौँ सर? अब कहाँनिर कहाँ लग्ने हो उहाँहरूलाई? अहिले कस्तो खालको मान्छेहरूलाई चाहिँ लगिरहेको हो हामीले?
अब अहिले
अब कस्तो बालबालिकाहरूलाई?
टेम्पोररी हामी काठमाडौँ र भक्तपुरका हाम्रै युनिटहरूमा लान्छौँ। अब आगामी दिनमा चाहिँ हामी नेपाल सरकारले कहाँ स्थापना गर्दा उपयुक्त हुन्छ भनेर हामीलाई भन्नुहुन्छ, त्यो अनुसार हामी गर्छौँ। हवस्, thank you.
तपाईँ हजुरको
प्रकाश जबेको डिएसपी हजुर, प्रवक्ता
प्रकाश
हजुर, प्रकाश जबेको डिएसपी।
ए हस्।
सरहरूले पठाउनु भएको हजुरलाई? यो भाइ बहिनीहरूको त फोटो खिच्नु मिल्दैन होला नि त। यो भाइ।
सिट मुनि राख, सिट मुनि राख भाइ।
धनबहादुर गाडीमा बस्छ, फाल्दैन।
यसमा 25 हो अरे, 25 कति हो? थुप्रै रहेछ क्या।
लडौँ भाइ, फेरि बाहिर अलिक पर
सजिलो हुने गरी बस्नु अगाडि अगाडि उनीहरूलाई मिलेर बस्ने, मिलेर लड्ला है, लड्ला ल भयो। पुरान दाइ।
गर गर यसो हेरेर।
भक्तपुर स्थित बाल सुधार गृहमा छौँ। हामीले यो ब्याकग्राउन्डमा देख्न सक्छौँ, यहाँ बाल सुधार गृहमा चाहिँ रातभर जस्तो झडप भएको थियो र झडपपछिको यो अहिलेको स्थिति हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पूर्ण रूपमा चाहिँ यो जुन बाल सुधार गृहमा रहेकाहरू बस्ने स्थान पनि यसरी जलिरहेको स्थिति छ भने यहाँ इँटाहरू यहाँले देख्न सक्नुहुन्छ। यो स्थान यति बेला रणमैदान बनेको छ। विशेष गरी झडप कसरी सृजना भएको थियो र कसरी चाहिँ यो नियन्त्रणमा लिएको थियो र यसको यो झडपको कारण विस्तृत जानकारीका लागि हामीसँग यहाँ बाल सुधार गृहका नासु हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। यो अहिले हामी उठिदिनुहोस् थोरै। अनि यो हामीले देख्न सक्छौँ यति बेला यो रणमैदान जस्तो बनेको छ होइन। विशेष गरी यो कसरी सुरु भएको थियो, कति बेलादेखि सुरु भएको थियो त्यो?
म नासु टिका प्रसाद पोखरेल। यो बेलुका 8:30 बजे हामी अफिस सकिएर घर गइसकेका थियौँ। कर्मचारीहरू, प्रहरी साथीहरू यहीँ बसिरहनु भएको थियो, सुरक्षा टिम यहीँ थियो। अनि यिनीहरू खाना खाइसकेपछि 7 बजे पछाडि यिनीहरू आफ्नो कोठामा पस्ने, आफ्नो कोठामा बस्ने र बाहिरबाट चाहिँ बन्द हुने त्यो सिस्टम थियो। त्यही अनुरूप यिनीहरू भित्र बसिरहेको थिए। कतिपय केटाहरू बाहिर, चौकीदारहरू बाहिर बसिरहेको थिए। त्यही अवस्थामा एउटा रुममा रुम क्याप्टनले त्यहाँभित्रका बालकहरूलाई चाहिँ कुटपिट गरेछ। कुटपिट गरेको मध्येमा एउटा बालक रुँदै कराउँदै यहाँ प्रहरी असेसा भाटामा चाहिँ आएर मलाई कुटे पिटे, अब मलाई चाहिँ मेरो ज्यान खतरा भयो सर, के गरौँ भनेर भाइले भनेपछि उसलाई चाहिँ यहाँ बोलाएर असे साहब र सही साहबले सम्झाउँदै हुनुहुन्थ्यो। सम्झाउने क्रममा उतातिरबाट अरू यहाँनिर 18 प्लसका चाहिँ केटाहरू, बालकहरू पनि बस्ने, बालिकाहरू पनि बस्ने, त्यो चाहिँ मुख्य समस्या हो। ती 18 प्लसका केटाकेटीहरू, केटाहरू यहाँ आएर त्यो यहाँ भन्न आउने बच्चालाई कुटपिट गर्न थालेछन्। त्यो कुटपिट भएपछि स्थिति नियन्त्रणमा रहेन, किनभने हाम्रो प्रहरीहरू यहाँनिर वर्दी पनि हुँदैन, हतियार पनि हुँदैन। बालबालिकाको अगाडि वर्दी र हतियार राख्न हुँदैन, मान्यता अनुरूप सोही अनुसार बसिएका हुन्छन् र प्रहरीहरूलाई नै उनीहरूले गाली गलौज गरेर एउटा हाम्रो वृद्धलाल थारू भन्ने हल्दार साहब हुनुहुन्छ, उहाँमाथि पनि हातपात गरेछन्, तैँले प्रहरी बोलाइस् भनेर। यहाँ यसरी कुटपिट हुन थालेपछि बच्चामा कुटपिट भएपछि त प्रहरी बोलाउनै पर्यो। प्रहरी बोलाइस्, तैँले प्रहरी बोलाइस् भनेर उहाँलाई बिना काममा कुटपिट गरे। अनि कुटपिट गरेपछि अरू प्रहरीहरू चाहिँ सुरक्षाकर्मीहरू आए, त्यहाँनिर पिट्छन्, कुट्छन्, अनि गएर कर्मचारीलाई प्रहरीलाई भनौँ भनेदेखि झन् रातभरि यातना दिन्छन् भन्नेसम्म कुरा गरेका थिए अरे बाबुले। त्यस्तो चरम यातना दिएर चाहिँ उच्छृङ्खल 18 प्लसका केटाहरूले राखेका थिए। त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ प्रहरी आउँदाखेरि उनीहरूले हामीलाई लिन आयो भने ठानेर आगजनी गर्ने, भित्रको जम्मै चाहिँ वाल भत्काएर जम्मै इँटा छरपष्ट पारेर इँटै इँटाले प्रहरीलाई हान्ने, बाहिर चाहिँ छरछिमेकलाई समेत असहज हुने गरी, अप्ठ्यारो हुने गरी चाहिँ अहिले हजुरहरू त आउनुभयो। अहिले यहाँ यो टोल सुधार समितिका चाहिँ युवकहरू आएर सबै सफा गर्नुभयो रोड, नभए बिहान रोडभरि पनि यो इँटा छरपष्ट थियो। छरछिमेकीहरू पनि रातभरि त्राई त्राई भएर बस्नु भएको छ त्यो अवस्था। अब हामी कर्मचारी त त्राई त्राई भएपछि हामी कर्मचारी कसरी बसेको थियो होला भन्ने त सहजै अनुमान गर्न सकिन्छ।
यो सर, यो बाल सुधार गृहमा पटक पटक यस्तै खालका झडपहरू हुने गरेको छ। विशेष गरी समस्या कहाँनिर हो र अर्को कुरा चाहिँ अहिले जुन जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ कस्तो गरिएको छ, के छ, यो बेला बेलामा यस्ता खालका घटना किन दोहोरिरहेछ?
यो के छ भनेदेखि 18 प्लसका बालबालिकाहरूलाई यहाँभित्र राख्ने र 18 प्लसका बालबालिकाहरूले चाहिँ लाई चाहिँ नियन्त्रण गर्न सुरक्षा हतियारधारी नहुने यो मुख्य कारण हो। उनीहरूलाई चाहिँ हतियार बिनाका यहाँनिर सुरक्षाकर्मी भएपछि उनीहरूलाई चाहिँ प्रहरीभित्र बसेको हुन्छन्, उनीहरूको नियन्त्रणमा हुन्छन्। प्रहरीको नियन्त्रणमा कैदी हुनुपर्ने ठाउँमा कैदीको नियन्त्रणमा प्रहरी भएर चाहिँ विगत एक छन्। यो पटक पटक कारण त्यही हो, 18 प्लसकालाई राख्ने, प्रहरी हतियारविहीन प्रहरी भएको हुनाले हतियारविहीन प्रहरीले त्यो 170 जनाको सङ्ख्यालाई के गर्न सक्छ र, त्यसको परिणाम हो यो। यो पटक पटक हामीले मन्त्रालयमा पनि जानकारी गराएको छौँ। यो 18 प्लसकालाई चाहिँ प्लसलाई स्थानान्तरण गर्न 87 जना केटाकेटी गरेर, केटी 24 केटा 52 गरेर जम्मा 87 जना छन् 18 प्लसका।
कति हुनुहुन्छ 18 प्लसको? 18 प्लस। अब कतिजना के घाइतेहरू हुनुभएको छ कि कस्तो छ अवस्था, के छ?
अहिले बेल 9जना घाइते भएको भनेर बेलुका 9जनालाई हामीले रेस्क्यु गरिसकेका छौँ। अनि 2जना अलि सख्त घाइते भएकालाई हस्पिटलाइज गरेका छौँ। बाँकी चाहिँ अहिले अलिअलि सामान्य घाइते भएकाहरूलाई सँगै प्रहरी परिसर वृत्त कतातिर अहिले रेस्क्यु भएको चाहिँ महिलामाथि पनि एट्याक हुने सम्भावना भएकोले गर्दाखेरि हामीले महिलालाई चाहिँ केही नहोस् भन्ने हिसाबले 24जना महिलालाई सुरुमै रेस्क्यु गरेर अनि बाँकी भाइहरूलाई चाहिँ तिमीहरू चाहिँ तल झर, तिमीहरू आओ, नियन्त्रणमा आओ, त्यसो भएपछि तिमीहरू सक् अन्य बल प्रयोग गर्नु पर्यो भने तिमीहरूलाई चाहिँ धनजनको क्षति हुनसक्छ, बढी धनजनको क्षति हुने हुनाले त्यतातिर नजाउँ, तिमीहरू आओ भनेर भाइलाई धेरै अनुरोध गरेर प्रहरी सरहरू आउनुभएको थियो, डिएसपी एसपीहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ भनेपछि लास्टमा बिहान बाहिर निस्के र सबैलाई प्रहरी परिसरमा लगिएको छ अहिले।
धन्यवाद यहाँलाई जानकारी।
धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो यस बाल सुधार गृहका नासु हुनुहुन्थ्यो र हामीले उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी रातभरि जसो चाहिँ यहाँ झडप भएको थियो र यो पनि देख्न सक्छौँ यो भवनमा अहिले पनि आगो लागिरहेको छ र यहाँ स्थिति तनावपूर्ण भएपछि चाहिँ यहाँ रहेका बालबालिका अथवा जति पनि सङ्ख्यामा यहाँ हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अहिले सम्बन्धित अन्य ठाउँमा चाहिँ पठाइएको छ र हामीले देखाइरहेका छौँ। बेला बेलामा यस्तै खालका घटनाहरू दोहोरिरहन्छन्, तर पनि सम्बन्धित निकायले चाहिँ ध्यान दिएको पाइँदैन, जसका कारण चाहिँ अन्य बालबालिकालाई समेत असर पुर्याइरहेको स्थिति हामीले देखिरहेका छौँ। हामीले भएको झडपको विषयमा यहाँलाई जानकारी गरायौँ। अब भने हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गराउन चाहन्छौँ।